अहिले त्यही भएर बढी सङ्गीत, बढी कलाकारिता जरुरी छ भनेको त्यसमा बढी चिन्तन बढी जरुरी छ क्या अहिले। र अर्को कुरा त मैले जहिले विश्वास गरेको चाहिँ हाम्रो पाठक हामीभन्दा हजार गुणा एडभान्स माथि छ क्या। ऊ यति धेरै विश्व साहित्य पनि पढिरहेछ अहिले इन्टरनेटबाट होइन, युट्युबबाट यति अपडेट छ कि, अनि हामीले त्यो पात पतिङ्गर कुरो दिइरहँदाखेरि हाँसिरहन्छ कि ऊ होइन। अनि हामीलाई चाहिँ दोसल्ला खाँदा बढाइहाल्छन्, कवि भइहाल्यो, मनको फुड्को भनेर लेख्यो, ससुरालीतिर 500 बाँडो, 500 बाँडो सकिहाल्छ, हजार गइहाल्छ। तर त्यसले हाम्रो लेखकीय व्यक्तित्व स्वीकृत भएको छ कि छैन? लेखकीय व्यक्तित्व होइन, फेक्ट कुरा नि। हामी अधिकांशको के छ भने मेरो पनि त्यो दोष हो, हामीले आफूले चाहिँ दाबी गरेर हिँडिरहेको छौँ कि म लेखक हुँ, तर त्यो समाजले चाहिँ स्वीकृति दिनुपर्ने हो कि तिमी लेखक, उसले चाहिँ भन्नु पऱ्यो नि त, अनि पो हाम्रो व्यक्तित्व बन्छ।
अँ।
समाजले you're a writer भनोस्, त्यो भन्ने विधि छ समाजको। You're a writer भन्नुको विधि छ।
ए म बहिनी अहिले एकछिनमा आइपुग्छु।
विधि भनेको जस्तो राजकुमारजी हामीसँग पुनर्वास जानुभयो, हाम्रै अगाडि
अनि बहिनी।
हामीले तपाईँको गरिमामा त्यो पढे, समाजको स्वीकृतिको प्रक्रिया यस्तो हुन्छ क्या। तर हामी अधिकांश के बाध्यता हाम्रो छ भने हामीले आफै भन्नेको भने गर्नुपर्छ क्या। म लेखक छु है, मैले पनि एउटा कुन कति सालमा एउटा हाइकु लेखेको थिएँ र प्रकाशित भएको थियो स्कुलको म्यागजिनमा भनेर गर्दा गर्दा
अझ स्कुलको म्यागजिनमा फेरिनु भयो।
कहिले त्यो समाजको स्वीकृति
कहाँ हालेको
हो कि होइन सर?
अँ।
एकदम रियल हो सर।
महेश सरको एउटा कविता त जसै सुन्छौँ, फेरि छुट्छ कि भन्ने डर छ। अँ।
धरतीमा उठेको सम्पूर्ण धुवाँ आकाशतिरै त गयो, धरतीमा उठेको सम्पूर्ण धुवाँ आकाशतिरै त गयो, तर आकाश कहिल्यै धुवाँको देश कहलिएन, ऊ त सधैँ जुन ताराकै देश कहलियो।
ओहो, वाह वाह।
यति हो।
अँ।
जमिन नछोड साथी टेक्ने ठाउँ चाहिन्छ, जमिन नछोड साथी टेक्ने ठाउँ चाहिन्छ।
जमिन नछोड।
प्वाख छन् भन्दैमा कहाँ आकाशमा बास बस्छन् र चराहरू, हो कि?
अँ। अँ।
प्वाख छन् भन्दैमा कहाँ आकाशमा बास बस्छन् र चराहरू, बादल पनि त घर फर्किन्छ वर्षात बनेर, जमिन नछोड साथी टेक्ने ठाउँ चाहिन्छ।
भन्दै। वाह वाह।
जस्तो म्याडम नाङ्गो हुनु त सियो जस्तो सर्वाङ्ग नाङ्गै छ, तर मान्छेको नाङ्गो छोप्ने लुगा सिरहेको छ निशब्द, नाङ्गो हुनु त सियो जस्तो।
ओहो।
एकदम सुनेको हेरेको।
यस्तै कविताहरू छन्। अनि शहीदकी विधवा, बाबु तिम्रा बाले रगत बगाए, जमिनमा दाग देखियो, उनी शहीद भए। मैले जुनीभरि आँसु र पसिना बगाएँ, जमिनमा दाग देखिएन, म बहुलाई।
ओहो।
यस्ता यस्ता कतिले अब यो पनि कविता हुन्छ, उसले यस्तो पनि कविता हुन्छ भनेर एउटा उदाहरण पढेर सुनाइ मेरो किताबबाट। अनि उसले कविता, अब उसले मलाई उडाउनलाई कविता, मेरो साथी हो, त र म गर्छु, सँगै पढेकी हो होइन, कुमारी चर्चित छ नि, तपाईँहरू चिन्नुहुन्छ। उसले अब यो पनि कविता हुन्छ र भनेर उदाहरण पढेको कविता सबले ताली मारेर कविता उठाइदियो।
यस्तरी कविता हुन्छ भन्ने लाग्ने कविता
भनेको अनि उसले के भन्यो, हो यस्तै हुन्छ भनेको के भने त्यो कविता सुनाउँछु। बुद्ध र म, यो राजकुमारजीलाई है। जन्मदा उ र म ससाना पृथ्वी थियौँ, बुद्ध र म जन्मदा उ र म ससाना पृथ्वी थियौँ। उसले आफ्नो वरिपरिका पर्खाल भत्काउँदै गयो र बुद्ध भयो, म आफ्ना वरिपरि पर्खाल लगाउँदै गएर धुलो भएँ। यति हो।
सानोदेखि मैले त्यहाँ।
अनि एउटा कार्यक्रममा मलाई एउटा उद्घोषकले, अब म लोकप्रिय समालोचक महेश पौडेललाई आसन ग्रहण गर्छु अनि म माइकमा गएर यो लोकप्रिय भन्ने र यो समालोचक भन्ने यो मिल्दैन,
ठ्याक्कै मिल्दैन होइन, पटक्कै मिल्दैन।
पटक्कै। जसलाई लोकप्रियताको लोभ हुन्छ ऊ समालोचक हुनै सक्दैन, हुँदैन नि। अनि यो लोकप्रियता आर्जन गर्ने विधै होइन कि। हेर्दा नमिताजी तपाईँको गजल भएन भनिदिनुपर्छ, अनि कसरी लोकप्रिय हुन्छ भन्नुहोस् त।
अनि
तर एक्जाम्पल मात्रै भनेको है मैले,
उल्टा रिस उठ्छ अनि एक्जाम्पल।
निर्णायक मण्डलमा पो आफै। अनि त्यसो हो त यो भन्न नहुने त, तर सार्वजनिकै गरिसके अमेरिकामा निर्णायक मण्डल यो थियो, तपाईँले थाहा पाउनु, फोनमै कुरा भएको छ होइन, अहिले मैले त्यही भएर भने। तर यो लोकप्रियता आर्जन गर्ने विधा होइन, तर we have to do it, गर्नु।
तोरी नपेलिकन तेल निस्किँदैन नि त, एकदम प्रेमले मुसार्दाखेरि निस्किन्छ त तेल, अनि तेल ननिस्किने तोरीको के काम त भन्नु न सर, होइन भन्नु न।
एक्ज्याक्टली हो। एकदम इक्जाम्पल त जरुर आयो।
भने गर्नुपर्छ, गर्नु।
ब्लक गर्दा पनि अर्को खालको
एक थरी यसो हुन्छ क्या सर, कस्तो हुन्छ, हामी कहाँ समालोचना पचाइदिने स्वस्थ परम्परा पनि विकसित भएको छैन।
इमेज बनिरहेको छ।
दोस्रो कुरा, हाम्रा केही समकालीन केही अग्रजहरूले समालोचनाको नाममा ज्यादती गरेका पनि छन्, आफूलाई मन परेको अथवा आफूलाई दारू पानी खुवाउनेहरूको चाहिँ रातारात उ गरेर उठाएर एकदम ठुल्ठुलो गराइदिने, प्रशंसा गरेर चुलीमा पुर्याइदिने होइन।
संसारमै यति राम्रो छैन भन्ने।
अनि अलिकति पोलिटिकल्ली पनि अर्को खेमाको पर्यो अथवा क्षेत्रले अर्को खेमाको पर्यो भने यो चाहिँ कामै नलाग्ने हो, यो निकृष्ट भनेर गरिदिने पनि परम्परा चलाए। यसले समालोचकहरूप्रति लेखकले शङ्का गर्ने वातावरण यसरी बनेको हो क्या। हाम्रै साथीभाइले कहिलेकाहीँ हामीले नै पनि त्यो बिगारेको हुनाले समालोचक समीक्षक भने उनीहरू ठेकेदार हुन्, उनीहरू दलाल हुन् भन्ने इमेज बनायो। त्यसले हाम्रो पुस्तालाई अब म काठमाडौँ कति असर परेको होला मलाई भन्नुहोस् न, हेर्नु न, धेरै असर परेको छ। तर मैले चाहिँ टेर्न चाहिँ टेरिनँ कि टेरिनँ, अहिले पनि टेरेको छैन, समालोचना गर्न अलिकति गाह्रो छ। अनि दोस्रो कुरो चाहिँ हामीले परम्परागत यो समीक्षा समालोचनाबाट कसरी अलिक पृथक हुने, कसरी उठ्ने उठाउने भन्ने चाहिँ हामीले चाहिँ पुष्कर सरको जरुरी छ। र एउटा अर्को नितान्त जरुरी मैले के देखेको छु भने कतिपय समालोचकहरू यस्ता छन्, त्यो सुरुमा कहाँ बस्छन् बस्छन् थाहा छैन, ड्याङ ड्याङ गोली आउँछ, लेखकहरूसँग यसरी भेट्ने, चियापानमा जाने, अगालो मार्ने, मिलनसार हुने, गीत गाउने, यो खालको कनेक्टिभिटी छैन कि कति समालोचकहरूको। अनि त्यस्तो कनेक्सन नहुनेले कसरी बुझ्छ मर्म कुरा भन्नुहोस्, बुझ्दैन क्या सर। र लेखकले जस्तो उहाँले पुनर्वास लेख्नुभयो, यो किताब मात्रै पढ्नेले पुनर्वास बुझ्दैन क्या। तर यहाँ अब कनेक्ट हुनु त्यो पुनर्वाससँग, उहाँसँग पनि कनेक्ट हुनु, त्यहाँका मान्छेहरूको मर्मकथा बुझ्नु, त्यो स्वभाव हुनु पऱ्यो नि त, मिल्ने स्वभाव भएपछि कुराकानी हुन्छ, त्यहाँका मान्छेसँग कुरा हुन्छ, यसको थप अध्ययन हुन्छ, परिपक्व समालोचना लेख्न सकिन्छ नि त। किर्तिपुरको डाँडामा बस्ने सुकेको काठ जस्तो व्यवहार गरेपछि त कसरी समालोचना बुझ्नुभयो नि इमेज होइन?
सर मैले यहीँनिर अलिकति है, यो समालोचक लेखकसँग नजिक भएपछि त प्रशंसा परक भएन र, अनि तटस्थ भएर पुस्तकले मात्र आधार बनाएर समालोचनाको धर्म रहेर होइन समालोचना गर्ने।
हजुर, त्यो गर्ने होइन नि त, त्यसो होइन। त्यो न्यू क्रिटिसिजम भन्ने एउटा चलन 1920s आएको थियो। त्यो न्यू क्रिटिसिजमले त्यो भन्यो, त्यो तपाईँले भन्नुभयो, त्यो एउटा मान्यता हो नि, यो रिचर्डहरूको मान्यता हो कि समालोचक लेखकसँग जति टाढा भयो उति तटस्थ हुन्छ भन्ने। तटस्थता तपाईँले आफैसँग भ्रष्टाचार नगरिसक्दा तटस्थ भइहालिन्छ नि। मैले जस्तो सर्वज्ञ सरको गाडीमा चढेर हिँडिरहेको छु म भने भोलि यसको तारिफैमा मात्रै लेखेँ भनेदेखि त म त बिक्रीको माल भइगएँ नि त, गर्नुहुन्न नि त। आफूले बचाउने हो कि आफूलाई आत्मा बेच्नुहुन्न। र उहाँलाई पनि भन्नुपर्छ, तपाईँको गाडी, तपाईँसँग हिँडे गाडीमा आइयो, तपाईँकोमा खाइयो बसियो, तर समालोचना म मेरै लेख्छु, तपाईँको हिसाबले चाहिँ लेख्दिनँ भन्ने आँट हामीले गर्नुपर्छ क्या। यो लोभबाट मुक्त भएपछि हुन्छ हेर्नुहोस्। किनभने
हिजो कर्णालीको माछा नि खाइयो है।
किन मैले भनेको भने नि, जस्तो अचेल त्यस्तो विशुद्ध काल्पनिक साहित्य आउँदैन नि अचेल। अचेलको साहित्य त्यो लेखकको भोगाईसँग कनेक्टेड भइरहेको हुन्छ, उसको भूमिसँग कनेक्टेड भइरहेको हुन्छ, उसको एक्सपिरियन्ससँग कनेक्टेड भइरहेको हुन्छ। त्यहाँ पुग्नलाई त लेखकसँग पुग्दाखेरि जति अथेन्टिक ज्ञान हुन्छ हामीलाई 90% कम हुन्छ क्या ज्ञान। अब ऊबाट तपाईँ कति प्रभावित भएर कति बेच्नुहुन्छ आत्मा भन्ने कुरा हो कि। आत्मालाई बिक्रीमा नराख्नु, केही हुँदैन जोखिम। घुलमिल हुनुहोस्, अँगालो मारेर हिँड्नुहोस् लेखकहरूसँग, प्रेम आर्जन गर्नुहोस् र तपाईँमाथि भरोसा बढ्छ क्या उनीहरूको। र तपाईँको किताबमा यहाँ कमजोरी छ है भन्नुभयो भने उसले जरुर सुन्छ क्या हेर्नुहोस्। तर जिन्दगीभर 15 वर्षदेखि खेदो मात्रै खन्ने, अँध्यारो मात्रै भनिरहने समालोचकको त म अब चाहिँ सुन्दिनँ भनेर मैले अस्ति फेसबुकमा घोषणै गरेँ एकजना समीक्षकले भेटेँ, नाम चाहिँ अहिले म भन्दिनँ होइन, हुनुपर्छ नेगेटिभ मात्रै देखाउने कि खालि कामै त्यति भएपछि म चाहिँ सुन्दिनँ तपाईँको, मेरो चाहिँ किताबमा जिन्दगीभर तपाईँले नलेख्नु भन्नु पनि पऱ्यो कि हेर्नुहोस्। त्यही ब्लगको सूचीमा एउटा त्यस्तो पनि आयो, नभनेको भए पनि हुन्थ्यो होला, तर भनेको भए। तर मेरो आफ्नो अनुभव के छ भने यो मन्जिल भाइलाई थाहा छ, धेरै म घुलमिल हुने मान्छे हो क्या स्रष्टाहरूसँग, एकदमै धेरै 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 एकदमै मेरो उठबस ज्यात्रो छ क्या हेर्नु। तर त्यसले कहिले पनि मेरो समालोचना पूर्वाग्रही भएन भन्ने मेरो दाबी हो क्या। उसै कहाँ गएको हुन्छु, त्यहीँ बस्छु, त्यहीँ खान्छु। तर यो भएन। भोजराज सरको अस्ति पढ्नु भएन हिमाल खबर पत्रिकामा आपत्ति नै गर्नुपर्ने गरी मैले लास्टमा यो के लेख्नु भयो भनेर त्यो बेच्नुहुन्न आफूलाई। लोभबाट मुक्त भइयो भने राम्रो समीक्षक समावेश हुन्छ। अब मैले यस्तो भूमिका लेखिदिन्छु, टिकट काटेर मलाई जापान बोलाइहाल्छन् भनेर मैले भूमिका त्यस्तो लेखेँ भने अब मैले बिक्रीको माल भएँ। उहाँकोमा मैले थेसिस गराइदिन्छु युनिभर्सिटीमा, अनि मलाई क्यालिफोर्नियाबाट टिकट आइहाल्छ भने म बिक्रीको माल भएँ। कोलपुरमा यत्रो अब सुमित्रा म्याडमले बिस्कुट पनि ल्याउनु भयो, 2 थरी 3 थरी चिया गर्नुभयो। उहाँको कथा सङ्ग्रह उत्कृष्ट भनिएन भनेदेखि त अब ऋण अस्तिको तिर्न यो लोभबाट गइयो भने।
म भन्दिनँ।
होइन, रियल जे हो त्यो आयो भने अरूको आँखा लाग्ने भयो होइन, इक्जाम्पल नि
अनि किनभने हामीले उहाँलाई के गर्छौँ र त्यसो गर्दाखेरि रियल कमजोरी चाहिँ साँच्चैको शुभचिन्तक र मित्रले देखाइदिने हो के। र लेखकसँग पनि त्यो मेच्युरिटी हुनुपर्छ कि मेरो घरमा आयो, मेरै चिया खायो, मेरै घर हो र यसरी नेगेटिभ लेखो भन्नु हुँदैन।
एक्सेप्ट गर्न सक्ने हो।
त्यो नभन्ला, सबैले कहाँ भन्ला,
भन्दैनन्।
होइन,
हेर्नु न, मैले अहिलेसम्ममा 400 जति पुस्तकमा समीक्षा लेखेँ होला
सबैले नभन्ला।
इन्डियामा
होइन सर, एकैछिन ल रोकेँ। 400 पुस्तकमा समीक्षा लेख्दाखेरि 3 जनाले देखि बाहेक त ब्लक गरेन नि।
लाग्यो तिनजना।
त्यो त कति मेच्युरिटी छ नि त, काउन्टमै आएन।
काउन्टरमा आयो, भन्नै परेन, पर्सिङमै आयो।
त्यो आएन।
अहिले पनि मसँग घुलमिल भएका छन्। मैले जस्तो युवराज नयाँ गरेको हरेक विमोचनको वक्ता हुँ म, 5वटा किताब लगातार हरेक विमोचनमा गाली गर्छु, अर्को किताब आउँछ लु भाइले गर्नुपर्छ समीक्षा भन्नुहुन्छ। त्यो त मेच्युरिटी हो नि। किन भन्नुहुन्छ यसले त कहिले लेखेर पनि गर्छु, फेरि बोलेर मात्रै होइन, तर फेरि आइरहेछ। तर म त एकदम पोजिटिभ, एकदम खुसी छु सर।
त्यो राम्रोलाई राम्रो भनिदिनु पऱ्यो, नराम्रोलाई
जस्तो
भन्ने किन
नराम्रो भनिदिनु पऱ्यो होइन।
होइन, इन्डियामा प्रजातन्त्र आयो, प्रजातन्त्र सुरुमा आएपछि
किन भन्ने?
बच्चा उठाइरहनु भएको छ कि पछि पछि कवि बच्चाहरू कि कति खतरा खतरा लेखा हुन्छ
जवाहरलाल नेहरूलाई तपाईँको ले उनले पत्रकारहरू बोलाए
अब धेरै
बुढाबाले।
के, र जवाहरलाल नेहरूले के भन्यो भने जहिले सबैले राम्रो राम्रो भन्न थाले, अब महात्मा गान्धीको भयो होइन, अनि तपाईँहरूले मेरो राम्रो गरेको होइन, मेरो विरोधको कुरा मात्रै गर्नुहोस् भनेर पत्रकार सम्मेलन गरे कि।
किताब बुझाउँदैछु 11 जनाको, 11 जना बच्चा छन्। एउटा सुर्खेतको बच्चा पनि छ यो क्षेत्रबाट, अर्को चाहिँ महाकालीको बच्चा। 11 जनाको 10-10 वटा साना कविता,
यता
अनि यसमा सबै राम्रो भनेपछि त हामी नै सुधारिन पाउँदैनौँ, यसलाई नराम्रो भनेपछि नै हामीले लेख्न पायौँ राम्रो होइन।
10-10 वटा कविता मैले 2 वर्षदेखि जातीय आन्दोलन चलाएर उनीहरूलाई त्यहाँबाट निकालेको के त्यो
अनि मैले सबैलाई के भनेको छु,
ए ए
बस कराएर रसवती जति धेरै उठाएको।
मेरो राम्रो चाहिँ नभन्नु, नराम्रो भएको कुरो मलाई सुझाव पठाउनु भनेको छु, किन यसलाई त फेरि परिमार्जन गर्न छ नि त।
यस्ता राम्रा कविताहरू छन् यहाँ, के भन्नु। हामी नेटवर्क पनि चाहियो, नयाँ पुस्ताले हामीसँग यो गरे है यिनीहरूले भन्ने त बनाउनु पऱ्यो नि।
है, त्यो खतरा खतरा लेखिरहेछन् कि तिनीहरूले, तिनीहरूले हेरिरहेको छु मैले।
कस्तो कस्तो लेख्छन्, एउटै डालीमा दुई फुल भनेर के गर्नु, एउटा मन्दिर पुग्छ एउटा श्मशान पुग्छ, यस्ता लेख्छन् कि। अब हेर्नु न,
कस्तो कस्तो सरल छ नि झन् त, के छ र शब्द नयाँ केही छैन।
कुनै दिन ईश्वर खुसी भयो भने म, ईश्वर कुनै दिन मसँग खुसी भयो भने म उसलाई मान्छे हुने वरदान दिन्छु रे के। चकित भएँ नि त म त। अनि त्यो बच्चालाई मैले गुरु थापेँ नि त, मैले आफै उठाएको बच्चा होइन, उसलाई लन्च गर्दैछौँ हामी काठमाडौँमा, हामी लन्च।
हो, उसको सिर्जनालाई गर्ने
कस्तो राम्रो छ क्या, हामीले विश्वास गर्नुपर्छ क्या नयाँ पुस्तामा।
मान्छे हुने वरदान दिन्छ है।
यही केटाकेटी हुन् केही गर्दैनन् भन्ने मनोक्रिया जो गुरुहरूमा हुन्छ नि, गलत छ,
हो नि त।
हो।
यो गलत छ, बिल्कुल गलत छ। हाम्रा विद्यार्थी
रसिद छ के तपाईँको, हामी चाहिँ हौँ, यिनीहरूमा केही दम छैन भन्ने खालको त्यो दम्म छ नि त मान्छेमा।
त्यो बेला अब म त भन्ने नै भन्छु, मलाई यी बच्चाले सोध्छन् कि सर तपाईँको के हो त एम्बिसन, चाहना भन्छ। मैले भन्छु म मेरा विद्यार्थीको हातबाट डिफिट हुन चाहन्छु, हार्न चाहन्छु कुनै दिन भान्सामा, बजारमा, खुला मञ्चमा, कि जनताले भनुन् कि यो महेश पौडेलले ग्रुमिङ गरेका बच्चा ऊभन्दा धेरै माथि उठ्छ, धेरै राम्रो चिज, त्यो दिन चाहिँ म खुसी हुन्छु। तर वास्तवमा मलाई लाग्छ